दर्शकहरूलाई एकदम धेरै खुसी खबर छ। नेपाल र कुवेतले अब 2026 देखि बाइलेटरल सिरिज खेल्न गइरहेको छ। यो चाहिँ नेपालको हिस्ट्रीमा पहिलोचोटि भएको हो। अहिलेसम्म नेपालले कुनै देशसँग बाइलेटरल सिरिज खेलेको थिएन। यो पहिलोचोटि नेपाल र कुवेतले एग्रिमेन्ट गरेको छ, साइन गरेको छ कि 2026 देखि T20 तिनवटा अनि त्यसपछि ओडिआई म्याचेस बाइलेटरल सिरिज खेल्नेछ। यो चाहिँ होम र अवे दुइटै खेल्नेछ। यसको फाइदा भनेको पहिला नम्बर त दुइटै कन्ट्रीले, कुवेत पनि अहिलेसम्म, कुवेत त वर्ल्ड कप क्वालिफायर अहिलेसम्म गरेको छैन। नेपाल बरु दुईचोटि खेलिसकेको छ। अस्ति भर्खर 2024मा पनि नेपालले अब T20 world cup qualify गरेको थियो, वर्ल्ड कप खेलेको थियो। कुवेत अहिलेसम्म पुगेको थिएन। अब कुवेत चाहिँ नेपाल जस्तो देशसँग क्रिकेट खेल्ने र अनि तिनीहरूको पनि आफ्नो स्किल अप गर्न सक्छ नि त। अनि त्यस्तै नेपालले पनि अब इन्टरनेसनल, अब कुवेत पनि इन्टरनेसनली प्लेयरहरू त्यहाँ छन्, त्यहाँ गएर इन्टरनेसनल प्लेयरहरूसँग खेलेर आफ्नो चाहिँ पर्फर्मेन्स अझै सुधार्न सक्छ नेपाल टिमहरूले पनि। अनि त्यस्तै डोमेस्टिक प्लेयरहरूले पनि चान्स पाउने एकदम धेरै ठुलो चान्सेसहरू हुन्छ। त्यही भएर अब अनि त्यसपछि अब कुवेतमै भएका हाम्रो जुन काम गर्ने अब नेपालीहरू जुन त्यहाँ गएका छन् अथवा जुन त्यहाँ बसिरहेका छन्, तिनीहरूले त्यहीँ गएर ग्राउन्डमा गएर हेर्न सक्नुहुन्छ है। त्यस्तै अब नेपालमा पनि अब कुवेत आएको बेला हामी चाहिँ त्यहाँ गएर हेर्न सकिन्छ नि त। त्यही भएर नेपाली दर्शकहरूलाई जहाँ जहाँ भए पनि, चाहे नेपालमा होस् या कुवेतमा होस्, यस्तो सिरिजले चाहिँ कन्ट्री बिच एकदम राम्रो सम्बन्ध पनि लिएर आउँछ कि। त्यही भएर धेरै फाइदाहरू अब पुग्नेछ यदि यो बाइलेटरल सिरिज अब भयो भने है। अनि त्यसपछि मेन्स मात्र नभएर वुमेनको पनि बाइलेटरल सिरिज हुन्छ। T20 र ओडिआई यो मेन र वुमेन दुइटैले खेल्न पाउनेछ। त्यही भएर अब वुमेन क्रिकेटको लागि पनि विकास, वुमेन क्रिकेटको विकासको लागि एकदम फाइदा पुग्छ। किनभने हाम्रो नेपालको क्रिकेट, वुमेन क्रिकेट लगभग धेरै पछाडि छ नि त। त्यही भएर यस्तो बाइलेटरल सिरिजहरूले पनि वुमेन टिमलाई पनि एकदम ग्रेड अप गर्छ। त्यसको लागि एकदम धेरै धेरै बधाई छ क्रिकेट एसोसिएसन अफ नेपाललाई। उहाँहरूले गर्दा नै जस यत्रो ठुलो चान्स हामीले जुन प्लेयरहरू अहिले चान्स पाइरहेका छन्, लक्की छन् कि अहिलेका प्लेयरहरू जुन अहिले जुन खेलिरहेको छ, करेन्टली जुन प्लेयरहरू अहिले खेलिरहेका छन्, धेरै लक्की छन्, धेरै एकदम ठुल्ठुलो स्टेजमा चान्स जुन पाइरहेका छन्। अनि त्यसपछि फेसिलिटी जुन त्यही हिसाबले छ, एकदम धेरै राम्रो छ। होप फ्युचरमा गएर अझै राम्रो, यस्तै राम्रो राम्रो फेसिलिटी पाओस्। ग्राउन्डहरू, नेपालको जुन ग्राउन्डहरू जुन बनिरहेका छन्, ती ग्राउन्डहरू पनि रेडी होस् है। त्यति नै हो आजलाई यति। अनि तपाईँहरूको विचारमा यो नेपाल र कुवेतको बाइलेटरल सिरिजले नेपाल क्रिकेटलाई कति फाइदा पुऱ्याउँछ, डोमेस्टिक प्लेयरहरूलाई कति फाइदा पुऱ्याउनेछ, कमेन्ट गर्नुहोला। अहिलेलाई यति। अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। बाई, नमस्ते।